नासाले सार्वजनिक गरेको नयाँ योजनाको नाम ड्र्यागनफ्लाई रहेको छ। यसका लागि नासाले एउटा ड्रोन हेलिकप्टर पठाउनेछ। यसले टाइटनमा गएर मानव जीवनको सम्भावनाको विषयमा अध्ययन गर्नेछ। तर यो अवधारणा तत्कालै सुरु गर्न लागि भने होइन। यो योजना सन् 2026 देखि सुरु हुने नासाले बताएको छ। साथै यो यात्रा पूरा गर्न उक्त हेलिकप्टरले 8 वर्ष लगाउनेछ। तर गन्तव्यमा पुगेमा यसले केही नयाँ जानकारी प्रस्तुत गर्ने उल्लेख छ। टाइटनबारे वैज्ञानिकहरूले केही महत्त्वपूर्ण तथ्य भेटिएको बताएका छन्। त्यसको थप अनुसन्धानका लागि यो परियोजनाले महत्त्वपूर्ण योगदान पुग्ने उनीहरूको भनाइ छ। टाइटनमा केही गहिरा ताल रहेको विश्वास गरिँदै आएको छ, तर ती ताल पानीले नभई हाइड्रोकार्बनले भरिएका छन्। यसैबीच नासाले चन्द्रमा र पृथ्वीको आसपास रहेको क्षुद्रग्रहको अध्ययनका लागि नयाँ 8 टोली छनौट गरेको छ। यो टोलीले मङ्गलको चन्द्रमाका साथै तिनीहरूका निकटवर्ती अन्तरिक्ष वातावरणको बारेमा पनि जानकारी सङ्कलन गर्नेछ। उक्त मिसनका लागि Solar System Exploration Research Virtual इन्स्टिट्युटले 5 वर्षसम्म यी टोलीलाई सहयोग गर्नेछ। नासाले एक वक्तव्यमा यो कार्यक्रमका लागि नासाको Science and Human Exploration and Operation मिसनद्वारा वित्तीय सहयोग प्राप्त हुने उल्लेख छ। यो पुरा मिसनका लागि वार्षिक 1 करोड 5 लाख डलर खर्च हुने बताइएको छ। नासाका अधिकारी अनुसार रोबोट र मानिसद्वारा गरिने अध्ययन र सौर्यमण्डलमा मानिसको भविष्यको अन्वेषणका लागि यो कोसेढुङ्गा साबित हुनेछ। वैज्ञानिकहरूको उक्त टोली नासाले 24 प्रतिस्पर्धी प्रस्तावको समीक्षाको माध्यमबाट चयन गरेको छ। कुल 8 टोलीमध्ये एक टोलीले क्यालिफोर्नियाको सिलिकन भ्यालीमा नासाका रिसर्च सेन्टरमा जेनिफर हेल्डम्यानको नेतृत्वमा चन्द्रमामा संशोधनको मात्रा र उपलब्धताको आकलन गर्नेछ। साथै त्यसको उपयोगका लागि आवश्यक प्रविधिको पनि परीक्षण गर्नेछ। यसैगरी चन्द्रमामा जीवनको सम्भावना छ छैन भन्ने पनि जानकारी दिनेछ। अर्को एक टोलीले भने क्षुद्रग्रहबाट निस्किने विकिरणको असर मानव स्वास्थ्यमा कस्तो पर्छ भन्ने विषयमा जानकारी सङ्कलन गर्नेछ। यो टोलीले क्षुद्रग्रहको विकिरणसँग जनावरको कोसिसको कस्तो सम्बन्ध छ भन्ने जानकारी हासिल गर्नेछ।